यही भन्न चाहन्छु हैन, हजुरको सुशासनको लागि हामी एकदमै खुसी छौँ। नानीले बत्ती जान्थ्यो पढ्दाखेरि पहिला पहिला, अनि उनले हजुरको नाम लिन्थिन् कि।
पनि पैसा तिर्नु पर्दैन भन्ने कुरा 28 गतेबाट, त्योभन्दा अगाडि चाहिँ 28 गतेभन्दा अगाडि तपाईँले तिर्नुपर्छ भन्ने थियो होइन। यहाँ सूचना पनि राखेको थियो, अहिले त्यो सूचना त त्यहाँ छैन। सूचनामा चाहिँ के भनेको थियो भने जेनजी आन्दोलनमा घाइतेहरूलाई चाहिँ निःशुल्क उपचार गरिन्छ भनेर भनेको थियो। तल नोटमा चाहिँ औषधिहरू चाहिँ बिरामी स्वयंले तिर्नुपर्छ भनेको थियो।
अब ऊ चाहिँ एउटा 17 वर्षको मात्रै बच्चा भयो अनि उसको इम्युनिटी पावर पनि त्यो दिन नै बढी नै ब्लड गएछ क्या। जतिखेर गोली लाग्यो उसको नसामा पऱ्यो क्या, हड्डीमा मात्रै भएको भए त सायद छिटै रिकभर हुन्थ्यो होला, नसा भएको कारणले गर्दाखेरि चाहिँ उसलाई अलिकति टाइम लाग्छ भन्नुभएको छ। ज्वरो चाहिँ अहिले 3 दिनदेखि चाहिँ कन्ट्रोल
प्लास्टरले प्लास्टर मात्रै भइरहेको छ?
होइन, प्लास्टर गरेर त्यो भित्र अपरेसन पनि गरेको छ।
अरे
हजुर, अपरेसन गरेको छ। यस्तो किसिमको एउटा राखेको छ।
ए के अरे डिस्चार्ज पछि
हजुर,
लेफ्टबाटै त हो नि।
केमा लाग्यो भन्नु त?
के मिल्नु
हामीले
एउटा हातमा एउटा खुट्टामा।
हजुर,
खुट्टामा ज्वरो आइरहेको छ अहिले। के नाम हो बहिनीको?
एकता शर्मा।
एकता
साहा।
कहाँ घर कहाँ?
हजुर, घर चाहिँ सुनसरी हो, सुनसरी।
नमस्कार, नमस्कार।
अहिले हाल बसोबास भक्तपुर सानो नारायण।
सुन्छ। अहिले यो त निकालिसक्यो कि?
गोली चाहिँ पहिले त्यो मेटलको चाहिँ पहिले निक्लेको थियो, अनि त्यसले चाहिँ घुँडामा चाहिँ धेरै असर पारेको छ, नसा पनि 4 सेन्टिमिटर लस भएको छ। अनि अर्को कुरा फ्र्याक्चर त छँदैछ, अनि अर्को एउटा प्लास्टिक सर्जरी पनि गर्नुपर्ने छ भन्नुभएको छ। वुन्ड अलिकति हिल भइरहेको छैन, इन्फेक्सन अलिकति कन्ट्रोल भएको छैन, अनि नानीलाई हेमोग्लोबिन पनि कम भएर अब ब्लड चढाउनुपर्छ भनेर।
ब्लड
हजुर, आज 7.4 मात्रै छ, अब डाक्टर साहबहरूले अहिले ब्लड चढाउनु भनेर भन्नुभएको छ।
हातमा ठिकै छ।
हातमा चाहिँ यहाँ गोली लागेको, यो चाहिँ अपरेसन गरेर यो चाहिँ निकालेको, यहाँ चाहिँ गोली नै थियो।
ए घुँडामा पनि कतै भयो।
हजुर, घुँडामा चाहिँ एकपट्टिबाट लागेर अर्कोपट्टि निस्किँदाखेरि धेरै कुराहरू उसको घुँडामा चाहिँ धेरै ठुलो समस्या छ। आज 23 दिन भयो, अब नर्मल्ली अरू अरू त राम्रो भएर पनि डिस्चार्ज भएर पनि जानुभयो। अब नानी लगायत अरू अरू जो जति हुनुहुन्छ अब नानीलाई चाहिँ गाह्रै छ, उठ्न पनि सक्दैन अहिले, उठ्दाखेरि पनि रुङ्गाटा लाग्छ, त्यही हेमोग्लोबिन पनि कम भएर हो।
ब्लड दिनुभयो।
हजुर, अहिलेसम्म 4 पाउन्ड दिएको, अनि अपरेसन पछि चाहिँ दिएको थिएन, दिनु एचबी हेर्दाखेरि 8 भन्दा माथि हुँदाखेरि दिनु पर्दैन भन्ने भइरहेको थियो।
कहिले आज दिने होला कि?
अब अहिले चाहिँ 7.4 आयो। हजुर, 7.4 आयो, अब चाहिँ दिनुपर्छ ब्लड ट्रान्सफर गरेको छ।
अनि यो के अरे हस्पिटलमा सबै कुरा उता गरिरहेको छ,
हजुर, गरिरहनु भएको छ, तर अब उनको समस्या त्यस्तो समस्या त छैन, उहाँहरूले गर्नु पनि सबै कुरा राम्रो गरेर गर्नु भएको छ।
के के समस्या छ त?
त्यसमाथि पनि अब ऊ चाहिँ एउटा 17 वर्षको मात्रै बच्चा भयो, अनि उसको इम्युनिटी पावर पनि त्यो दिन नै बढी नै ब्लड गएछ क्या। जतिखेर गोली लाग्यो उसको नसामा पऱ्यो क्या, हड्डीमा मात्रै भएको भए त सायद छिटै रिकभर हुन्थ्यो होला, नसा भएको कारणले गर्दाखेरि चाहिँ उसलाई अलिकति टाइम लाग्छ भन्नुभएको छ। ज्वरो चाहिँ अहिले 3 दिनदेखि चाहिँ कन्ट्रोल छैन, अनि प्यारासिटामोल आइभी दिइरहेको छ, एन्टिबायोटिकहरू दिइरहेको छ। अहिले
यो प्लास्टरले प्लास्टर मात्रै भइरहेको छ?
होइन, प्लास्टर गरेर त्यो भित्र अपरेसन पनि गरेको छ।
अरे
हजुर, अपरेसन गरेको छ। यस्तो किसिमको एउटा यस्तो किसिमको एउटा राखेको छ।
ए ए
हजुर, यो अपरेसन पछिको हो।
ए
हजुर, आवश्यक पऱ्यो भने यो चाहिँ ड्राफ्ट भनेर बनाउनु भएको, यो चाहिँ प्लास्टिक सर्जरीबाट पछि स्किन तानेर गर्नुपर्ने भनेर यो पनि भनिरहनु भएको छ। डेली ड्रेसिङ गरेर हेरिरहनु भएको छ, पनि सर्जनहरूले हेरिरहनु भएको छ।
ए
हजुर, अगाडि चाहिँ यस्तो केही पनि उसको थिएन, यो दुई साइडमा पुरै यो चाहिँ हुन्छ नि कुनै हतियारले नै हुन्छ नि, हामीले अब काटेको हुन्छ नि त्यस्तो खालको कि पुरै उसको मासुदेखि लिएर सबै गहिरेर गएको थियो कि दुई साइडमा।
काटेको
हजुर, त्यो घुँडाको दुई साइडमा चाहिँ। अनि त्यही भएर उसलाई लामो समय चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
ठिक छ, केही हुँदैन। अब यो त अब हड्डीको कुरा रहेछ। हड्डी मेन चाहिँ अब छातीतिर कतै अगाडि भन्थ्यो त्यो हड्डीको कुरा अलिकति रेयर, अलि
हजुर। अनि उसले खाना अलि अब पहिला पहिला सुरुमा पनि अपरेसन भन्ने अब गर्नु पर्यो भनेर लगभग लगभग 3 दिन जति चाहिँ उसलाई खाली पेटै राख्नु पऱ्यो क्या।
will power चाहिँ
अब प्लान गर्दै गयो नि त आज अपरेसन गर्ने
खाना खानु त केही रेस्ट्रिक्सन छैन नि।
छैन। उसले खान सकेमा प्रोटिन हाई भएको खानेकुराहरू खानुपर्छ, तर उसले खान अलिक सकिरहेको छैन, न्युट्रल गर्नु छ।
अब खाना टन्न खाने है, चिन्ता नगर्नु, केही पनि हुँदैन। मान्छे अब हेर्नु, हिम्मत गर्नुपर्छ है।
हिम्मत त उसले लिइरहेको छ, हिम्मत त लिइरहेको छ।
ल, के नाम के भन्नु है?
भन त, उसलाई आज ज्वरो आएर अलिक केही कुरा भन्न
एकता।
नम्बर भन्नु म्याडम।
मन छ। 98414980 7। तिमीलाई केही भन्न मन छ भने भन, भन, केही भन्न मन छ भने भन।
के छ त? के भन्नु,
राज्यबाट कस्तो खालको सरसहयोग भइरहेछ मन्त्रीजीलाई केही भन्नु छ भने भन्नुहोस् होइन।
भन भन भन, तिमीले के आफ्नो के उद्देश्य थियो, अब तिमीलाई के, अब तिम्रो के सोच छ भन सबै कुरा।
के भन्नु छ?
यही भन्न चाहन्छु होइन, हजुरको सुशासनको लागि हामी एकदमै खुसी छौँ। नानीले बत्ती जान्थ्यो पढ्दाखेरि पहिला पहिला, अनि उनले हजुरको नाम लिन्थिन् कि हामीले।
ल नानी है, हामी लाग्छौँ है।
हजुर हस्, मैले यो नम्बर केमा सेभ गरौँ?
राम तामाङ, राम तामाङ भनेर म भेट्छु तपाईँलाई।
हजुर हस्, हुन्छ, हस् हस्, thank you.
ल जाउँ।
होइन होइन, ठिक छ हजुर,
बिल मसँग छ।
कति हो, कति
यहाँ औषधि छैन नि प्रायः, मैले हिसाब हेरेँ होइन, बिलहरू जम्मा यहाँ
बिल ल्याउनुहोस् है। होइन, तपाईँ जम्मा गर्नुहोस्, हामी
हजुर।
अनि यस हस्पिटलका सञ्चालकले पनि हामी जेनजी आन्दोलनमा घाइतेहरूको उपचार फ्री गर्छौँ पनि भनेर भन्नुभएको थियो नि त।
अनि होइन 28 गतेसम्म चाहिँ तपाईँले तिर्नुपर्छ भनेको थियो मलाई होइन। 28 गते जम्मा
होइन, त्यो हुँदैन, त्यो बाहिरको पनि औषधि जति लाग्छ
मैले तिरेको छैन त, त्यहाँ यो पैसा तिरेको छैन। मैले यहाँ भित्रको एक रुपियाँ पनि पैसा तिर्नु पर्दैन भन्ने कुरा 28 गतेबाट, त्योभन्दा अगाडि चाहिँ 28 गतेभन्दा अगाडि चाहिँ तपाईँले तिर्नुपर्छ भन्ने थियो होइन। यहाँ सूचना पनि राखेको थियो, अहिले त्यो सूचना त त्यहाँ छैन। सूचनामा चाहिँ के भनेको थियो भने जेनजी आन्दोलनमा घाइतेहरूलाई चाहिँ निःशुल्क उपचार गरिन्छ भनेर भनेको थियो। तल नोटमा चाहिँ औषधिहरू चाहिँ बिरामी स्वयंले बेहोर्नुपर्छ भनेको थियो।
इन्सुरेन्स अब औषधि तपाईँले
त्यो भयो होइन सर, त्यो भयो। अब यहाँ क्यान्टिनबाट अहिले 1400को थियो, अनि 1800 भयो, अहिले 2200, 2400को डाइट भनेर दिनको उसलाई दिनको 2400।
दिनको 2400।
अहिले त्यो बढ्दै बढ्दै जान्छ। यो घाउ बुझाउनलाई डाइटै खुवाउनुपर्छ र क्यान्टिनबाट 2-2 घन्टामा एक एक गिलास आउँछ।
ए ए
दिनको 2400 रुपियाँको त्यहाँ क्यान्टिनमा डिपोजिट गरिदिनुपर्छ मैले।
ए
ऋणी गरेर हो, अब एउटा दुध बेच्ने मान्छे अब
अस्ति के 20-20 हजार दिने भनेको थियो, आयो कि आएन सरकारले?
20,000 उसले लिएर आएको छ त्यो महानगरपालिका।
सिडिओले ल्यायो,
खै म थिइनँ त्यतिखेर नि, म के को उसलाई यता तल आएको थिएँ, माथि दिइहाल्छ होइन।
सरकारले नै दिने भनेको छ, 20-20 हजार दिने भनेको छ।
20,000 सर कति दिनलाई पुग्छ? अब यहाँ 2 महिनाभन्दा बढी चाहिन्छ अरे अस्पताल।
होइन होइन, त्यो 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 गरौँ, त्यो तपाईँले त्यो एकचोटि
यहाँ नभएको त ल्याउनु पऱ्यो भने डाक्टर साहबले लेखेको त्यही औषधि मैले जाँदा ल्याउनु छ। कहिले हेम्स हस्पिटल, हेम्स हस्पिटल, कहिले कुन हस्पिटलबाट 9841885147
फोन नम्बर के राख्नुहोस् त। नम्बर
51 5147। त्यस्तो छ। अनि डाक्टर साहब भनेअनुसार अब यो के गरी यहाँबाट निको भएर गयो नि आफै उपलब्ध मिलाइ भयो जस्तो भन्ने कुरा पछि पनि त्यही बल्झिन सक्दैन, त्यो ढिलो इन्फेक्सन भइरहेको छ, पाक्छ अरे फेरि अपरेसन गर्नुपर्ने, त्यो त अब जिन्दगीभर यस्तो हुने भयो क्या। त्यसको लागि के छ हजुरहरूको?
त्यो अब पछिको पनि हामी कुरा गर्छौँ।
म त आत्तिसिरहेको छु सर, 28 बजीसम्म त अब यो बिरामी छोड्नुभन्दा सिवाय म केही थिएन। सधैँ अब पैसा ल्याएर त बुझाउनु सक्दैन यहाँ। त्यो अवस्थामा त अब बिहान 1 किलो चामल ल्याउने, बेलुका 1 किलो चामल ल्याउने गरेर खाएर बसेका मान्छे केटाहरू, एउटा गाईको भकाल खेर बस्ने मान्छे हो, दुध बेचेर।
अरू कुनै कुरा गर्नु नयाँ कुरा राम्रो गर्छ।
हजुर हजुर।